अमेरिकामा बेपत्ता ममतालाई श्रीमानले घरभित्रै चक्कु प्रहार गरी हत्या गरेको प्रहरीको अनुमान। कोठामा भेटियो रगतको आहाल। यता नेपालमा रहेकी ममताकी आमा भन्छिन कि त सास चाहियो कि त लास चाहियो।
छौँ। हाम्रो छोरीलाई जति रुवाएको छ ऊ त्यति रोएर मर्नु परोस्, त्यसलाई नियम कानुनमा जति पुग्नु छ पुग्नु पर्छ, त्यही हो हाम्रो भनाइ।
यहाँबाट दिनको एकचोटि फोन गर्दाखेरि।
दर्शक महानुभाव, अमेरिकामा बेपत्ता भएकी नेपाली नर्स ममता काफ्लेलाई श्रीमान नरेश भट्टले घरमै हत्या गरेको सङ्केत दिने केही प्रमाणहरू प्रहरीले भेटाएको छ। भर्जिनियाको मनासस पार्कबाट जुलाई 31 देखि हराएकी ममतालाई श्रीमानले नै हत्या गरेको भन्दै प्रहरीले सरकारी वकिलको कार्यालयमा केही प्रमाण बुझाएको छ। प्रहरीले ब्लू स्टार प्रविधिको प्रयोग गर्दा घरको बेडरुम र अन्य विभिन्न स्थानमा रगतका टाटा भेटिएका छन्। अनुसन्धानका क्रममा एक स्थानमा रगतको आहाल समेत रहेको र पछि सफा गरेको पाइएको छ। ओछ्यान र कार्पेटमा गुलाबी दागहरू देखिएपछि अनुसन्धान गर्दा ती रगतको ताता भएको पाइएको पनि प्रहरीले उल्लेख गरेको छ। प्रहरीका अनुसार भट्टले ममतालाई मास्टर बेडरुममै चक्कु प्रहार गरी हत्या गरेको अनुमान गरेको छ। जुलाई 30मा भट्टले स्थानीय बालमार्तबाट 3वटा चक्कु र सरसफाइका लागि सामान किनेका थिए। तीमध्ये 2वटा चक्कु प्रहरीले घरमा फेला नपरेको जनाएको छ। बाथटबमा पनि रगत भेटिएको छ, तर नरेशले ममताको हत्यापछि शव कहाँ लुकाएका छन् भन्ने अझै पत्ता लाग्न नसकेको प्रहरीले जनाएको छ। सरकारी वकिलको कार्यालयमा नरेशको प्रारम्भिक बयान भएको छ। प्रहरीले नरेशले तत्काल घर बिक्री गर्न दुईजनासँग कुरा अघि बढाएको समेत पत्ता लगाएको छ। त्यसैगरी नेपाल स्थित अमेरिकी दूतावासले भर्जिनिया स्थित मनासस पार्कबाट 3 सातादेखि हराइरहेकी नेपाली नर्स ममता काफ्लेको परिवारलाई बोलाएर घटनाबारे जानकारी गराएको छ। शुक्रबार काठमाडौँ स्थित दूतावासले ममताकी आमा सीता कुमारी र दाजु महेशलाई बोलाएर घटनाबारे औपचारिक जानकारी गराएको हो।
आज 3 वर्ष भयो होला अमेरिका जानुभएको र विधिवत एउटा सामाजिक परम्परा अनुसार यसै ठाउँमा श्रीराम चलचित्र हल हो, यो पार्टी प्यालेस थियो। यही पार्टी प्यालेसबाट विधिवत रूपमा बिहा गरेर पठाएको, हामीहरूले नै बिहा गरेर पठाएको।
परिवारलाई जानकारी गराउँदै दूतावासले नरेश भट्टलाई पक्राउ गरेपछि उनको साथमा रहेकी 1 वर्षीय छोरीलाई हेरचाह गृहमा राखिएको समेत बताएको छ। ममताका बुबा कमलले भने दूतावासले बोलाएपछि आमा छोरा आएका छन्, औपचारिक जानकारी गराएको छ। हाम्रो तर्फबाट सास भए सास र लास भए लास पाऊँ, जिउँदो नपाए पनि छोरीको अन्तिम संस्कार गर्न पाऊँ भनेर भनेका छौँ। 28 वर्षीय ममता गत साउन 16 जुलाई 31 देखि हराएकी हुन्। उनी अगस्त 2मा UVA health Prince William medical सेन्टरमा हाजिर नभएपछि सहकर्मीले अवस्था बुझिदिनका लागि स्थानीय प्रहरीलाई खबर गरेका थिए। प्रहरी 2 दिनपछि साउन 18मा घरमै पुगेर पति भट्टसँग सोधपुछ गरेको थियो। ममता यसअघि पनि 2-4 दिन सम्पर्कविहीन भएर पछि फर्कने गरेकाले यो सामान्य घटना भएको भन्दै भट्टले प्रहरीलाई फर्काइदिएका थिए। सुरुमा प्रहरीमा उजुरी दिन नचाहेका भट्ट अगस्त 6 साउन 22मा मात्रै प्रहरी कार्यालय पुगेका थिए। उजुरीपछि अनुसन्धान थालेको प्रहरीले उनको घरमा भेटिएका विभिन्न खाले प्रमाणहरूको आधारमा हत्या भएको आशंकामा पति नरेशलाई नै नियन्त्रणमा लिएको हो। 1 वर्षीय छोरीलाई हाल घरबाट छुट्टै लगेर समाजसेवा विभागको संरक्षणमा राखिएको छ।